हिजो मैले जार काटेको भिडियो अपलोड गरेको थिएँ। आज चाहिँ मैले त्यही जारमा चाहिँ माटो भरेर पनि किचनबाट निस्केको तरकारीको बोक्राहरूलाई पनि मैले लगाइदिएँ, मल हुन्छ नि त। अनि यहाँ थोरै धेरै भएको मललाई निकालिदिएँ। अनि मैले धनियाँ पनि थिचेर दुई फप्लेटा बनाएको छु। यस्तो गऱ्यो भने चाहिँ चाँडै उम्रिन्छ। अनि मैले यहाँनिर रोप्दैछु अब बैगुन होइन। अनि धेरै त छैन, त्यही पनि थोरै भए पनि आफ्नो परिवारलाई खान पुग्छ कहिले कहिले होइन। अनि अर्ग्यानिक पनि भयो, आफ्नो फुर्सदको समय सदुपयोग पनि भयो। अनि खेर गएको भाँडालाई किन फाल्ने भनेर मैले चाहिँ जार काटेर यहाँ एकै बोट भए पनि बैगुन रोपिदिएँ है। अनि यसमा चाहिँ मैले अघि दुईवटा बनाएको धनियाँलाई चाहिँ फेरि माथिबाट राखिदिँदैछु है। यसो भयो भने चटनी खानुहुन्छ, तरकारीमा लगाएर खानुहुन्छ भनेर अनि लगाइदिएँ। अनि माटोले हल्का चलाइदिँदैछु, चाँडै उम्रिन्छ नि त। अनि यहाँ खुर्सानीमा नि मैले लगाइदिएँ। अनि यसमा भएको सानो सानो माटोको डल्लाहरू हुन्छ, त्यसले गर्दा चाहिँ बिउ गुम्सेर मर्ने हुन्छ, त्यही भएर मैले चाहिँ यसलाई फुटाउँदैछु हातले है।
पनि रोपेँ है हजुर होइन, यसरी नै काटिएको जार अथवा जुनसुकै भाँडा भए पनि नफाल्नु होला। यसरी एउटा भए पनि तरकारी रोप्नुहुन्छ र आफूले अर्ग्यानिक खानुहुन्छ है साथीहरू। मैले चाहिँ यहाँनिर यसरी एउटा भए पनि भेटिदिँदैछु नि त होइन। अनि म पनि फेरि टमाटर, यो चाहिँ रहेको छ खुर्सानी, यहाँ चाहिँ मैले बैगुन रोपिदिएँ कि अस्ति जार काटेको थिएँ नि त, त्यहीलाई मैले यहाँनिर रोपिदिएँ है साथीहरू। अब भोलि पर्सि म फलेपछि देखाउँछु। हस् साथीहरू, बाई बाई। अहिले चाहिँ भिडियोबाट छुटेँ, अर्को भिडियोको साथमा भेट्नेछौँ भनेर ल बाई। भोलि चाहिँ फलेपछि देखाउँछु नि म है।